राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा कहिले सार्वजनिक गर्ने तयारी गरेको छ त? यति बेला हाम्रो च्यानलमा धेरै विद्यार्थीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, सर कक्षा 12 को नतिजाको विषयमा पनि हामीलाई जानकारी दिनुहोस् भनेर चाहिँ धेरैजनाले चाहिँ प्रश्न गर्नुभएको छ। आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा कहिले सार्वजनिक गर्छ? यति बेला हाम्रो च्यानलमा धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ, कक्षा 12 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले भदौ महिनामा सार्वजनिक गर्ने गरी चाहिँ तयारी थालेको जानकारी राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रकले हामीलाई दिनुभएको छ। उहाँले भन्नुभयो कक्षा 12 को नतिजा हामीले भदौमा सार्वजनिक गर्छौँ, भदौ कट्दैन, तर भदौ महिनामा चाहिँ नतिजा सार्वजनिक गर्छौँ भनेर चाहिँ जानकारी दिनुभएको छ। र अब मैले भदौमा नतिजा सार्वजनिक गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको छ भनिरहँदा धेरै विद्यार्थीहरूलाई चाहिँ प्रश्न चाहिँ उठिसक्यो होला मनमा, सर भदौ कति गते सार्वजनिक गर्छ, कति गतेसम्म सार्वजनिक गर्छ भनेर चाहिँ प्रश्न आउँछ, हाम्रो च्यानल कमेन्ट गर्नुहुन्छ। त्यसैले म यस विषयमा जानकारी दिँदैछु। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भदौ यति गतेभित्र सार्वजनिक गर्छौँ भनेर चाहिँ कुनै पनि जानकारी भने दिएको छैन। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रकले यति मात्र हामीलाई भन्नुभएको छ कि भदौभित्र नतिजा सार्वजनिक हुन्छ, भदौ कट्दैन, नतिजा चाहिँ भदौ महिनामै हामीले सार्वजनिक गर्ने गरी तयारी गरेका छौँ भन्नुभएको छ। यस विषयमा कुनै डेट तोकिएको छैन। तपाईँहरूको नतिजा भदौ महिनामा सार्वजनिक हुन्छ, भदौ पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता कहिले हुन्छ एक्ज्याक्टली चाहिँ कुनै पनि जानकारी आएको छैन राष्ट्रिय परीक्षा बोर्डबाट। त्यसै गरी तपाईँहरूको उत्तर पुस्तिका परीक्षणको काम पनि अन्तिम चरणमा चाहिँ पुगिसकेको छ। तपाईँहरूलाई नतिजा सम्बन्धी अपडेट हामी यस च्यानलमा गराइरहनेछौँ। नयाँ अपडेट राष्ट्रिय परीक्षा बोर्डबाट आउने बित्तिकै हामी तपाईँहरूलाई नयाँ जानकारी लिएर आउनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।